ख्रीष्ट येशूको नाउँमा लामाचौर मण्डलीका सबै प्रभुका जनहरूलाई मेरो जयमसी छ। र छिट्टै नै यसरी अनलाइनबाट वचन सुन्ने र सुनाउने कुरोहरू चाहिँ अन्त हुन गइराखेको छ अनि मण्डलीहरू खुलिराखेको छ र हाम्रो मण्डली पनि छिटै खुल्नेछ। हामी सँगसँगै पहिला जस्तै प्रभुको महिमा एउटै मण्डलीमा हामी गर्न पाउनेछौँ अनि त्यसको लागि हामी आशावादी छौँ। अनि म आजको वचनको खण्ड यहाँ मर्कुस 5 अध्यायको 21 पददेखि म 41 पदसम्म पढ्न गइराखेको छु। यहाँ शीर्षक चाहिँ यस्तो छ, मरेकी ठिटी र रोगी स्त्री। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमनै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब कष्ट दिन किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब, याकुबको भाइ यूहन्नालाई बाहेक अरू कसैले पनि आफ्नो साथ आउन अनुमति दिनु भएन। उहाँ सभाघरका शासकहरूको घरमा आउनुभयो। सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैला बैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलाउन गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा, आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो, ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठेर हिँडडुल गर्न लागे। त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। अनि यहाँ प्रभुको वचनबाट हामी दुईवटा व्यक्तिहरूको विषयमा यो घटनामा समेटेको हामी पाउँदछौँ। अनि यहाँ एक प्रकारको व्यक्ति छ जो पुरुष छ, जसलाई सभाघरको शासक, एकजना शासक भनेर यहाँ उल्लेखित गरेको छ। र अर्को चाहिँ यो वचनको खण्डमा चाहिँ एउटा स्त्री छ जो उहाँको वस्त्र मात्रै छोएर आफ्नो रोगबाट छुटकारा पाएको व्यक्ति हामीले यहाँ देख्दछौँ। त्यसैले गर्दाखेरि हामी अलिकता हाम्रो यो अहिलेको परिवेशमा भन्ने हो भने अथवा हाम्रो अहिलेको बुझाइमा हो भने एउटा नाम चलेको व्यक्ति अथवा एउटा धनीमनी व्यक्ति, एउटा शासक जस्तो व्यक्ति त्यहाँ याइरस देखिन्छ भने अर्को चाहिँ अलिक गरिब, एकदमै निमुख, एकदमै कसैले उसको कुरा नसुन्ने टाइपका प्रकारका अवस्थामा भएकी एउटा स्त्री पनि यहाँ उल्लेखित गरेको देखिन्छ। र यहाँ एउटा मात्रै उनीहरूको खाँचो हामी यहाँ देख्छौँ कि दुवैजनालाई चाहिँ निको हुनुपर्नेछ। दुवैजना एउटै येशूको अगाडि उनीहरू आइराखेको छ र उनीहरूको बिन्ती, उनीहरूको प्रभुप्रति उनीहरूको अनुरोध चाहिँ यही छ कि याइरसले भन्छ घुँडा टेकेर, हे प्रभु, तपाईँ मेरो घरमा आइदिनुहोस् र मेरो छोरीमाथि हात राखिदिनुहोस् र मेरो छोरी बाँचोस्। अनि यहाँ एउटा स्त्री छ, उसको आफ्नै प्रकारको विश्वास छ। उसको विश्वास चाहिँ यस्तो छ कि म मेरो कुरो कसले सुन्ला र, म प्रभुको नजिक जान चाहन्छु, प्रभुको वस्त्र मात्रै छुन्छु र मेरो रोग निको हुनेछ। अनि जब हामी हेर्छौँ मत्ती 8:5-13 हेऱ्यौँ भने त्यहाँ एउटा कप्तान छ, आर्मीको एउटा सेनापति छ। अनि उसको बेग्लै प्रकारको अनुरोध छ उसको। अनि उसले भन्छ, हे प्रभु येशू, तपाईँले मेरो नोकरको त्यो लागि तपाईँ प्रभुले एउटा वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। अनि यहाँ गरिब छ, धनी छ, अनि यहाँ कप्तान छ, शासक छ, अनि समस्या त एउटै छ, समस्या त उही छ, एउटै मात्र येशू छ, उनीहरूको एउटै मात्रै उनीहरूको खाँचो छ, त्यो चाहिँ निको हुनु परेको छ, आफ्नो समस्याबाट छुटकारा पाउनु परेको छ, जीवन प्राप्त गर्नु परेको छ। अनि त्यसैले गर्दाखेरि हामी तीन प्रकारका विश्वास यहाँ हामी पाउँछौँ यो खण्डमा। त्यसैले गर्दा अर्को एउटा कुरा यो पनि छ, यो ठाउँमा 12 वर्षसम्म रगत बगेकी स्त्री भन्ने एउटा यहाँ शब्द चलाएको छ र 12 वर्ष भएकी एउटा ठिटी भनेर पनि यहाँ एउटा वचन के अरे यो शब्द चलाएको छ। अनि 12 वर्ष भन्ने कुरा चाहिँ यति धेरै महत्त्वको रहेछ परमेश्वरको वचनमा कि हामी बाइबलमा हेर्ने हो भने चाहिँ 12 चेलाहरू येशू प्रभुले नियुक्त गर्नुभएको थियो। र हामी भन्ने भने अब याकुबका 12 छोराहरू थिए जो इस्राएलका 12 कुलहरू भनेर हामी बाइबलमा पढ्छौँ। त्यसै गरी जब परमेश्वरले त्यो माछा र रोटीद्वारा 5000लाई खुवाउनु भयो, अनि जब अन्तमा सबैजना खाइसके त्यसपछि गएर 12 डाला चाहिँ उनीहरूले टुक्राहरू उनीहरूले उठाएको कुराहरू हामी भेट्छौँ। अनि त्यसै गरी 12 भन्ने जुन सङ्ख्या छ त्यो चाहिँ बाइबलमा एकदम नै महत्त्वपूर्ण छ। त्यसैले गर्दा हामी यहाँ के पाउँछौँ भने अब यो दुई प्रकारका आवश्यकता, दुई प्रकारका खाँचो, दुई प्रकारका समस्या भएकाहरू, एउटा 12 वर्ष उमेरका थिए, एउटा 12 वर्षसम्म त्यो समस्याले गाँजेका थिए। तर एउटै मात्रै प्रभुका आउँछन् र उनीहरू सबैको समस्याहरू समाधान गरिदिनुहुन्छ। त्यसैले गर्दा हाम्रो परमेश्वरको नजिकमा जो आउँछ, जो जस्तो प्रकारको विश्वास लिएर आउँछ, तर परमेश्वरले उनीहरूको सबै समस्याहरू समाधान गरिदिनुहुन्छ। अनि म यहाँ 22 पदमा हेर्छु, अनि याइरस चाहिँ येशूको अगाडि घोप्टो परे र येशूको अगाडि घुँडा टेके। र त्यस्तै गरी 33 पदमा हामी पाउँछौँ कि ती गरिब स्त्री पनि, रगत बग्ने स्त्री पनि येशूको अगाडि घुँडा टेक्दछ र येशूलाई धन्यवाद दिँदछ। अनि त्यो धनी शासक याइरसले पनि येशूलाई घुँडा टेकेको छ र ती गरिब स्त्री पनि येशूलाई घुँडा टेकेका छन्। अनि उनीहरूले येशू प्रभुको चङ्गाई उनीहरूले पाएका छन्। त्यसैले गर्दाखेरि हामी परमेश्वरको वचनबाट हेर्ने हो भने यहाँ उसमा पनि हामी पाउँछौँ यो रोमी 14 अध्यायको 11 पदमा, किनकि लेखेको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुन्ने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। अनि हामी यहाँ घुँडा टेकेको कुराहरू हामीले यहाँ देखेका छौँ। याइरसले घुँडा टेकेको छ परमेश्वरको अगाडि, येशू ख्रीष्टको अगाडि। अनि त्यसपछि गएर ती स्त्रीले घुँडा टेकेको छ र परमेश्वरको वचनमा यहाँ स्पष्टसँग लेखेको छ, सबैजना येशू प्रभुलाई घुँडा टेक्नेछ अनि सबैको जिब्रोले येशू प्रभुलाई परमेश्वर भनिकन प्रशंसा गर्नेछ, उहाँको महिमा दिनेछ। अनि त्यसले गर्दा हामी यो कुरा राम्रोसँग बुझ्न सक्छौँ कि यो संसारमा अहिले जति पनि मानिसहरू छन्, परमेश्वरलाई चिनेका छैनन्, उनीहरू आफ्ना आफ्नै धन्दामा छन्, उनीहरूको आफ्नो आफ्नो कुराहरू उनीहरूले गरिराखेका छन्। कोही नेताहरू छन्, कोही शासकहरू छन्, कोही धनी छन्, कोही गरिब छन्, जो पनि सबै परमेश्वरका सृष्टि हुन्। कुनै पनि मानिस परमेश्वरको दृष्टिबाट उनीहरू छिप्न सक्दैन, लुक्न सक्दैन। एक दिन, एक दिन उनीहरू प्रभुको अगाडि उनीहरूले घुँडा टेक्नेछ। प्रभुको अगाडि जसरी याइरस शासकले घुँडा टेके येशू प्रभुको अगाडि, जसरी स्त्रीले घुँडा टेके येशूको अगाडि, प्रभुको आश्चर्य कर्म उनीहरूले प्राप्त गरे, त्यसरी नै संसारमा भएका सबै धनी भन्नेहरू, गरिब भन्नेहरू, शासक भन्नेहरू, एउटा ठुलो नेतागिरी भन्नेहरू, जस्तो सुकै किन नहोस्, येशू प्रभुको वचन सत्य छ, यो बाइबल सत्य छ, यो परमेश्वरको वचन कहिले पनि कसैले तलमाथि गर्न सक्दैन। र हामी यो विश्वास गर्छौँ कि एक दिन सबैजना घुँडा टेक्नेछ, सबै जिब्रोले येशू प्रभुलाई नै परमेश्वर भनिकन उनीहरूले उहाँलाई पुकार गर्नेछ। त्यसैले गर्दा हामी परमेश्वरको वचनलाई हामी सधैँभरि यो विश्वास गरौँ कि उहाँको वचनले जे भनेको छ त्यो कुरा अवश्य पनि हुनेछ। अनि म यहाँ 40 पद पनि पढ्न चाहन्छु एकचोटि फेरि। यहाँ लेखिएको छ, तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुवा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। अनि यहाँ एउटा चाखलाग्दो कुरा के छ भने, जब येशू प्रभु त्यहाँ जानुभयो ती याइरसको घरमा, तब त्यहाँ मानिसहरू रुवाबासी गरिराखेका थिए। तिनीहरू विभिन्न किसिमका शोकहरूमा उनीहरू लिप्त थिए, खैलाबैला गरिराखेका थिए, उनीहरू एकदमै त्यहाँको विलाप गरिराखेका थिए जब येशू जानुभयो। तर येशू प्रभुले यो भन्नुभयो कि छोरी मरेकी छैनन्, छोरी सुतेकी छन्, छोरी मरेकी छैनन्, यो ठिटी सुतेकी छन्, मरेकी छैनन्। अनि जब यो कुरा उनीहरूले सुने, तब उनीहरू येशू प्रभुको कुरामाथि हाँसे। अनि येशू प्रभुको कुरामाथि तिनीहरूले हाँसे। अनि त्यो एकदमै चाखलाग्दो कुरा छ, एकदमै गहिरो कुरा छ, यो बुझ्नुपर्ने कुराहरू। अनि येशू प्रभुले यहाँ भन्नुहुन्छ, तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो। उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो। अनि कसले चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको त्यो वचनलाई, परमेश्वरप्रति हाँसो कसले गर्छ? यहाँ चाहिँ तिनीहरू उहाँको कुरामाथि हाँसे भनेका छन्। अनि हाँसो गर्नेहरू चाहिँ को छन्? हाँसो गर्नेहरू जो परमेश्वरको वचन विश्वास गर्दैनन्, जो परमेश्वरले परमेश्वरको पुत्र भनिकन उनीहरूले स्वीकार गर्दैनन्, जो उनीहरूको हृदयमा शङ्का छ, जसले परमेश्वरलाई उनीहरूले भित्र हृदयदेखि विश्वास गरेका छैनन्, र उनीहरू नै हो, तिनीहरू नै हो जोहरू चाहिँ येशूको वचन, येशूको शब्द, येशूको बोली, येशूको कुरामाथि हाँसो गर्ने। अनि जब येशू प्रभुले त्यस्ता व्यक्तिहरूलाई देख्नुभयो, तब उहाँले उनीहरूलाई भन्नुभयो, तिमीहरू सबै बाहिर निस्किजा। अनि मलाई लाग्छ हामी धेरै पटक हामी सोच्छौँ येशू प्रभु त एकदमै दयालु हुनुहुन्छ, प्रभु येशू एकदमै प्रेमिलो हुनुहुन्छ, येशू प्रभु नम्र हुनुहुन्छ, येशू प्रभुले सबै कुरा सुन्नुहुन्छ, सबैको खाँचो पुरा गरिदिनुहुन्छ। हामी येशू प्रभुलाई एकदमै यस्तो दयालु, भलात्मी अनि अनुग्रही, नम्र अनि यस्तो प्रकारले बुझ्छौँ। तर जब कुनै ठाउँमा हामी हेर्छौँ कि येशू प्रभु एकदमै कठोर व्यवहार गर्नुहुन्छ, येशू प्रभुले कठोर रूपमा मानिसहरूप्रति प्रस्तुत हुनुहुन्छ। त्यसैले गर्दा कुन व्यक्तिहरू येशू प्रभुले कठोर रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ के देख्छौँ, तिनीहरू जो शङ्कालु छन्, जो येशू प्रभुले विश्वास नगर्ने अविश्वासीहरू छन्, जो येशू प्रभुको वचनलाई नपत्याउनेहरू छन्, येशू प्रभुलाई उनीहरूले साँचो रूपमा विश्वास गरेका छैनन्, अनि त्यस्ताहरू चाहिँ उनीहरू हाँसेका छन्। र त्यस्ताहरूले प्रभुले भन्नुहुन्छ, तिमीहरू सबै यिनीहरू बाहिर जा, बाहिर निस्की गइहाल अहिले नै। अनि हामी हेर्ने हो भने मन्दिरमा जब येशू जानुभयो, त्यहाँ पैसा साट्नेहरू, त्यसपछि गएर विभिन्न किसिमको व्यापार व्यवसाय गर्नेहरू, परेवाहरू बेच्नेहरू, ती सबैलाई येशू प्रभुले पल्टाइदिनु भयो र त्यो मन्दिरमा पनि येशू प्रभुले यही कठोर व्यवहार देखाउनु भएको छ। त्यसले गर्दाखेरि येशू प्रभुले अनि यो अवस्थाहरू जब देख्नुहुन्छ, उहाँको हृदय एकदमै विचलित हुन्छ र येशू प्रभुले त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता मानिसहरूलाई उहाँले कठोर व्यवहार गर्नुहुन्छ। त्यसले गर्दा हामी यो ठाउँमा यही देख्छौँ कि येशू प्रभुले यहाँका मानिसहरूले बाहिर निकालेका छन्। र म के भन्न चाहन्छु भने हाम्रो जीवनमा पनि धेरै पटक यस्तै कुराहरू हुन्छन्। अनि हाम्रो जीवनमा बाहिर निकाल्नुपर्ने कुराहरू, हाम्रो जीवनबाट येशू प्रभुले आज्ञा गर्नुपर्ने कुराहरू, हाम्रो जीवनमा सधैँभरि रहिराखेका कुराहरू जसले गर्दाखेरि जीवन परिवर्तन आइराखेको छैन, जसले गर्दाखेरि हाम्रो समस्याहरू समाधान भइराखेको छैन। येशू प्रभुलाई विश्वास त गरेका छौँ तर जीवनमा उन्नति भएको छैन, अनि नयाँ नयाँ परमेश्वरका ती शक्तिहरूको अनुभव गर्न सकेको छैन, जीवित वचनले जीवनलाई पूर्ण रूपले परिवर्तन गर्न सकेको छैन। अनि हाम्रो जीवनमा पनि यस्तै किसिमका पापमय कुराहरू, पापमय स्वभावहरू, शङ्काहरू, अविश्वासहरू, त्यस्तै गरेर डाहा, ईर्ष्यादेखि लिएर रिस अनि यस्ता प्रकारका अधर्मका कुराहरू जब हाम्रो भित्र हामीसँग छ भने, हामी क्रिस्चियन भए पनि, प्रभुलाई विश्वास गरेको धेरै वर्ष भए पनि, चाहे हामी ठुलो मानिस होस्, चाहे सानो मानिस हुन्, चाहे स्त्री हुन्, चाहे पुरुष हुन्, चाहे हामीहरू धेरै वर्षसम्म प्रभुलाई विश्वास गरेको किन नहोस्, तर हामीसँग यो प्रकारको अविश्वास हामीसँग छ भने, शङ्का, परमेश्वरको वचनप्रति शङ्का छ भने, हामीसँग पापमय स्वभाव छ भने, खराब बानी व्यवहारहरू छ भने, खराब किसिमको हाम्रो आचरणहरू छ भने, परमेश्वरको वचनभन्दा बाहिरको कुराहरू छ भने, हाम्रो जीवनमा आउनुपर्ने जो महान शक्ति छ, जो चङ्गाई छ, त्यो जो परिवर्तन छ, जो उन्नति छ, जो उपलब्धि छ हाम्रो जीवनमा, त्यो कुराहरूले हामीलाई रोकिराखेको छ। जबसम्म येशू प्रभुले उनीहरूले बाहिर निकाल्नु भएन तबसम्म ती ठिटीलाई, मरेको ठिटीलाई निको पार्नु भएन। अनि त्यसैले गर्दा जब यदि हाम्रो जीवन पनि येशू प्रभुले केही कुराहरू बाहिर निकाल्नु पर्ने छ भने, मलाई लाग्छ यो कुराहरू चाहिँ छ भने, अनि हामीले यो कुरा हामी सोचौँ कि यो कुरा भनौँ कि प्रभुलाई, हे प्रभु, मेरो जीवनमा भएका यी खराब कुराहरू, ती शङ्काहरू, ती डाहहरू, ती ईर्ष्याहरू, ती रिसहरू, ती खराब बानी व्यवहारहरू, हे प्रभु आउनुहोस्, मेरो घरमा आउनुहोस्, मेरो घरमा आउनुहोस् र यो कुराहरूलाई तपाईँले निकालिदिनुहोस् ताकि म निको हुनेछ, मेरो परिवार निको हुनेछ, मेरो अवस्थाहरूबाट म छुटकारा पाउनेछु, मेरो जीवनमा नयाँ कुराहरूले अब बास पाउनेछ र नयाँ कुराहरू मैले अनुभव गर्नेछु। त्यसले गर्दाखेरि हाम्रो भित्र भएका नराम्रा कुराहरू, खराब कुराहरू, शङ्का, तिनीहरू जसले हामीलाई परिवर्तनबाट रोकिराखेको छ, निको हुनुबाट रोकिराखेको छ, त्यो चङ्गाई हुनबाट रोकिराखेको छ, त्यो मृत्यु अवस्थाबाट, मृत अवस्थाबाट हामीले जीवन्तमा पुग्नको लागि हामीले छेकिराखेको छ। अनि त्यो कुराहरूलाई जब येशू प्रभुले बाहिर निकाल्नुहुन्छ, त्यसपछि तपाईँ हाम्रो समस्याहरू, तपाईँ हाम्रो मुर्दा शरीरका अवस्थाहरूलाई येशू प्रभुले बिउताउनु हुनेछ। जीवन बेग्लै हुनेछ, परिवार बेग्लै हुनेछ, प्रभुको साक्षी बन्न सक्नेछौँ। त्यसैले गर्दा म यही प्रार्थना गर्न चाहन्छु, यही कुरा भन्न चाहन्छु, तपाईँ हामीले हाम्रो जीवनलाई एकचोटि विचार गरौँ, हेरौँ र केही कुराहरू छन् जो हामीसँग पक्रिराखेको छन्, ती मानिसहरूलाई येशू प्रभुले देख्नुभयो। त्यसरी नै येशू प्रभुले एक दिन तपाईँलाई मलाई देख्नुहुनेछ र तपाईँ हाम्रो त्यो नराम्रो कुराहरूलाई जब उहाँले निकाल्नुहुनेछ, अनि त्यो बेलामा उहाँको कठोर व्यवहारलाई हामीले सहनुपर्नेछ। जब त्यो कठोर व्यवहार उहाँले हाम्रो जीवनमा गरिदिनुहुन्छ, सहन्छौँ, त्यसपछि चाहिँ हाम्रो जीवनमा परिवर्तन आउँछ, हाम्रो जीवनमा चङ्गाई आउँछ, हाम्रो जीवनमा उन्नति आउँछ, हाम्रो जीवनमा सबै कुरोहरू बेग्लै भएर आउँछन्। अनि त्यसले गर्दा हामी प्रार्थना गर्छौँ अनि परमेश्वरलाई प्रार्थना गरौँ र भनौँ, हे प्रभु, मेरो जीवन भएका खराब कुराहरूलाई निकालिदिनुहोस्, मेरो खराब बानी व्यवहारलाई, मेरो पापमय स्वभावलाई निकालिदिनुहोस्, मेरो अविश्वासलाई निकालिदिनुहोस्, मेरो घरबाट निकालिदिनुहोस्, मेरो जीवनबाट निकालिदिनुहोस्, मेरो परिवारबाट निकालिदिनुहोस्, मेरो मण्डलीबाट निकालिदिनुहोस्, ताकि चङ्गाई आओस्, सुख शान्ति आउन् अनि आश्चर्यकर्म आउन् र जीवन्तले बास गरून् हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा। यही भन्दै म परमेश्वरको वचनलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह छ। प्रभुको महिमा प्रशंसा हामी गरि नै रहौँ। येशूको जय होस्।